नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत एकाइ 9 अम्ल क्षार र लवण एसिड बेस एन्ड साल्ट पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न कमा भनेको छ, तल दिएका बहुवैकल्पिक प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न 1, तल दिएका मध्ये कुन चाहिँ अम्ल हो? सही उत्तर हो HNO3। प्रश्न 2, अम्लले क्षारसँग प्रतिक्रिया गरी बन्ने उत्पादन के के हुन्? सही उत्तर हो लवण र पानी। प्रश्न 3, मानिसहरू पेटमा भएको ग्यास्ट्रिक हटाउन एन्टासिडको रूपमा के प्रयोग गर्छन्? सही उत्तर हो म्याग्नेसियम हाइड्रोक्साइड। प्रश्न 4, कमिला र मौरीले चिल्दा छालामा कुन अम्ल जान्छ? सही उत्तर हो फर्मिक अम्ल। प्रश्न 5, एमोनियम क्लोराइड NH4Cl को प्रयोग कुन प्रयोजनको लागि गरिन्छ? सही उत्तर हो ड्राई सेलमा इलेक्ट्रोलाइटका रूपमा। यस प्रकार हामीले प्रश्न कमा सोधेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ, तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्न रहेको छ, अम्ल केलाई भनिन्छ? अम्लका चारवटा उदाहरणहरू दिनुहोस्। उत्तर, पानीसँगको घोलमा धनात्मक हाइड्रोजन आयोन H+ दिने रासायनिक पदार्थलाई अम्ल भनिन्छ। अम्लका चारवटा उदाहरणहरू हाइड्रोक्लोरिक अम्ल, सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल र एसेटिक अम्ल हुन्। यसबाहेक अन्य अम्लका उदाहरणहरू पनि तपाईहरू लेख्न सक्नुहुन्छ, जस्तो फर्मिक अम्ल, म्यालिक अम्ल अथवा साइट्रिक अम्ल वा अन्य अम्लहरू पनि रहेका छन्। तिनीहरू उदाहरणको रूपमा तपाईले लेख्न सक्नुहुन्छ। यहाँ हामीले मुख्य कुरा अम्लको परिभाषा अथवा अम्ल भनेको के हो बुझ्नु पर्यो। कुनै पनि कम्पाउन्ड अथवा भनौँ यौगिकले पानीसँगको घोलमा हाइड्रोजन आयोन H+ ion दिन्छ भने त्यसलाई हामी अम्ल भन्छौँ। प्रश्न 2, हामीले घरमा प्रयोग गर्ने कुनै दुई अम्लको नाम लेखी तिनीहरूको प्रयोग कसरी गरिन्छ लेख्नुहोस्। उत्तर, हामीले घरमा प्रयोग गर्ने कुनै दुई अम्लहरूको नाम र प्रयोग यस प्रकार छ। नम्बर 1, कार्बनिक अम्ल। कार्बनिक अम्लको प्रयोग सोडा पानी, कोका कोला जस्ता पेय पदार्थमा गरिन्छ। नम्बर 2, एसेटिक अम्ल अथवा यसलाई भेनेगार भनेर पनि भनिन्छ, CH3COOH। विभिन्न अचारहरूमा यसको प्रयोग गरिन्छ। प्रश्न 3, प्रश्न 3 मा सोधेको छ, कडा र नरम अम्ल वा अल्कालीहरूमा के फरक हुन्छ? उदाहरणसहित स्पष्ट गर्नुहोस्। उत्तर, पानीको घोलमा तुलनात्मक रूपमा बढी हाइड्रोजन आयोन भनेको जसलाई हामीले H+ भनेर बुझ्छौँ दिने अम्ललाई कडा अम्ल भनिन्छ, जस्तै हाइड्रोक्लोरिक अम्ल, सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल आदि। त्यसैगरी पानीको घोलमा तुलनात्मक रूपमा कम हाइड्रोजन आयोन दिने अम्ललाई नरम अम्ल भनिन्छ, जस्तै एसेटिक अम्ल, फर्मिक अम्ल, कार्बनिक अम्ल आदि। अब हामीले कडा र नरम अल्कालीहरूको बीचको फरक पनि बुझौँ। पानीको घोलमा तुलनात्मक रूपमा बढी हाइड्रोक्सिल आयोन भनेको जसलाई OH आयोन भनेर भनिन्छ, OH- भनेर लेखिन्छ लेख्दाखेरि दिने अल्कालीलाई कडा अल्काली भनिन्छ, जस्तै सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड आदि। त्यसैगरी पानीको घोलमा तुलनात्मक रूपमा कम हाइड्रोक्सिल आयोन दिने अल्कालीलाई नरम अल्काली भनिन्छ, जस्तै क्याल्सियम हाइड्रोक्साइड, एमोनियम हाइड्रोक्साइड आदि। प्रश्न 4, प्रश्न 4 मा भनेको छ, अम्लका चारवटा गुणहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। अम्लका चारवटा गुणहरू यस प्रकार छन्। नम्बर 1, सामान्यतया अम्लको स्वाद अमिलो हुन्छ, जस्तै कागतीको रसमा साइट्रिक अम्ल, भिनेगरमा एसेटिक अम्ल, स्याउमा म्यालिक अम्ल, अमिलो दुधमा ल्याक्टिक अम्ल इत्यादि। यी अम्लहरू पाइने भएको कारणले गर्दा यिनीहरूको स्वाद अमिलो भएको हो। नम्बर 2, कडा अम्लले छालामा पोल्छन् र यिनीहरू खियाउने प्रकृतिका हुन्छन्। नम्बर 3, अम्लहरूले निलो लिटमसको रङलाई रातो बनाउँछन्। फेनलफेथलिन रङ्गहीन हुन्छ भने मिथाइल अरेन्जको रङ रातो हुन्छ।
त्यसैगरी नम्बर 4 मा हामीले लेखेका छौँ, अम्लहरूले म्याग्नेसियम जस्ता फलाम जस्ता क्रियाशील धातुहरूसँग प्रतिक्रिया गरी हाइड्रोजन दिन्छन्। उदाहरणको रूपमा म्याग्नेसियम प्लस H2SO4, magnesium भनेको धातु भयो, त्यसैगरी H2SO4 भनेको अम्ल भयो। यस प्रकार रासायनिक प्रतिक्रिया भएर MgSO4 plus H2 अर्थात् हाइड्रोजन ग्यास यहाँ दिएका छन्। यस प्रकार हामीले अम्लका चारवटा गुणहरू छलफल गर्यौँ। अब हेरौँ प्रश्न 5। प्रश्न 5 मा भनेको छ, कुनै वस्तु अम्ल हो वा होइन भनी परीक्षण गर्ने कुनै दुईवटा तरिका लेख्नुहोस्। उत्तर, कुनै वस्तु अम्ल हो वा होइन भनी परीक्षण गर्ने कुनै दुईवटा तरिका निम्न छन्। नम्बर 1, अम्लले निलो लिटमसको रङलाई रातो बनाउँछ। नम्बर 2, फेनलफेथलिनलाई रङ्गहीन बनाउँछ। यी कुराहरू गरेर हामीले कुनै वस्तु अम्ल हो कि होइन भनी छुट्याउन सक्छौँ। नम्बर 6। नम्बर 6 मा सोधेको छ, क्षार केलाई भनिन्छ, दुईवटा उदाहरण सहित लेख्नुहोस्। उत्तर, धातुको अक्साइड र हाइड्रोअक्साइडलाई क्षार भनिन्छ। दुईवटा उदाहरणहरू म्याग्नेसियम अक्साइड र क्याल्सियम हाइड्रोअक्साइड हुन्। प्रश्न 7, म्याग्नेसियम रिबनलाई कसरी अल्काली बनाउन सकिन्छ, प्रतिक्रिया सहित लेख्नुहोस्। उत्तर, म्याग्नेसियम रिबनलाई अल्काली बनाउन सर्वप्रथम म्याग्नेसियम रिबनलाई बाल्ने। यसबाट सेतो पदार्थको रूपमा म्याग्नेसियम अक्साइड बन्छ। यसरी बनेको म्याग्नेसियम अक्साइडलाई एउटा भाँडामा अलिकति पानीसँग मिलाउने। पानीसँग म्याग्नेसियम अक्साइडले प्रतिक्रिया गरी म्याग्नेसियम हाइड्रोअक्साइड अर्थात् MgOH का होल 2 अल्काली बन्छ, जसको रासायनिक प्रतिक्रिया यस प्रकार रहेको छ। सबैभन्दा पहिला म्याग्नेसियमलाई अक्सिजनसँग बालियो। यसरी बाल्दा म्याग्नेसियम अक्साइड बन्यो। म्याग्नेसियम अक्साइडलाई पानीसँग राख्दाखेरि के बन्यो त? म्याग्नेसियम हाइड्रोअक्साइड बन्यो। अर्थात् यो म्याग्नेसियम हाइड्रोअक्साइड भनेको के हो त? अल्काली हो। यस प्रकार हामीले म्याग्नेसियमबाट अथवा म्याग्नेसियम रिबनबाट अल्काली कसरी बनाउन सकिन्छ जान्यौँ। अब हेरौँ प्रश्न 8, निराकरण प्रतिक्रिया केलाई भनिन्छ, दुईवटा उदाहरण सहित लेख्नुहोस्। उत्तर, अम्ल र क्षारलाई एकै ठाउँमा मिलाउँदा तिनीहरू बीच रासायनिक प्रतिक्रिया भई अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाउँछ। फलस्वरूप लवण र पानी बन्दछन्। यस प्रकारको प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। दुईवटा उदाहरणसहित लेख्नुहोस् भनेको छ। दुईवटा उदाहरणहरू यस प्रकार लेख्न सकिन्छ। नम्बर 1, NaOH भनेको sodium hydroxide plus HNO3 nitric acid gives NaNO3 plus H2O। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड प्लस हाइड्रोक्लोरिक अम्ल गिभ्स CaCl2 plus H2O। यस प्रकार के भयो त? अम्ल र क्षारको बीचमा प्रतिक्रिया भएर लवण र पानी बन्यो। प्रश्न 9। प्रश्न 9 अर्थात् यो अभ्यासको लागि अन्तिम प्रश्नमा सोधेको छ, क्षार र अल्काली एक आपसमा कसरी फरक छन् लेख्नुहोस्। क्षार र अल्काली एक आपसमा निम्न अनुसार फरक छन्। नम्बर 1, धातुको अक्साइड र हाइड्रोअक्साइड क्षार हुन्। अल्काली धातुको हाइड्रोअक्साइड अल्काली हुन्। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने क्षार भन्नेपछि अक्साइड, धातुको अक्साइड र हाइड्रोअक्साइड भनेर बुझ्नु पर्यो। तर अल्काली भनेको मात्रै हाइड्रोअक्साइड अल्काली हुन्, सबै क्षार अल्काली होइनन् भने अल्काली अन्तर्गत हामी लेख्न सक्छौँ सबै अल्काली क्षार हुन्। उदाहरणको लागि क्याल्सियम अक्साइड, सोडियम अक्साइड आदि क्षारका उदाहरण हुन् भने अल्कालीका उदाहरणहरू एमोनियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड आदि हुन्। यिनीहरूलाई हामीले क्षारका उदाहरणको रूपमा पनि लेख्न सक्छौँ। यस प्रकार क्षार र अल्काली एक आपसमा कसरी भिन्न छन् भन्ने कुरा हामीले जान्यौँ र महत्त्वपूर्ण कुरा सम्पूर्ण अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली होइनन्। यस प्रकार हामीले बुझ्नु पर्यो है। जति पनि अल्कालीहरू छन् ती अल्कालीहरू क्षार स्वाभाविक रूपमा हुन्, त्यसैले यसमा निकै फरक कुरा लेख्न सकिँदैन। कसरी फरक छन् भन्ने कुरा मात्रै हामीले सामान्य रूपले बुझ्ने हो, किनकि अल्काली भनेका क्षार पनि हुन् है, तिनीहरूलाई क्षार पनि भनिन्छ।
त्यसैले यसमा नझुक्किनुहोला। यसमा खासै फरक हेर्दाखेरि ओहो त्यस्तो एकदम फरक भन्ने कुरा त केही पनि भएन भन्ने हुन सक्छ, त्यस्तो होइन, किनभने क्षारभित्र नै अल्काली एउटा सब ग्रुप जस्तो हो। यस प्रकार हामीले कक्षा 10 को विज्ञान विषय अन्तर्गत एकाइ 9 अम्ल क्षार र लवण एसिड बेस एन्ड साल्ट पाठको अभ्यास सल्भ गरेका छौँ। यस भिडियोसँग सम्बन्धित कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। साथै यो भिडियोलाई लाइक गर्न र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।